तपाईहरुलाई म देखाउँदैछु गिरिराज कुखुराको परिकार। र यो हो तयारी काट्नलाई, अब पिस पिस बनाउनलाई तयारी अवस्थामा रहेको यो गिरिराज कुखुरा।
Wow.
Hi guys, नमस्ते एभ्रिबडी। म हुँ सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। गाइज, आज चाहिँ धेरै दिन पछाडि नयाँ ब्लग लिएर आउँदैछु। कामको व्यस्तताले गर्दाखेरि रेगुलर डेली भ्लग हाल्न सक्दिनँ गाइज, त्यसैले आज धेरै दिन पछाडि मैले नयाँ भ्लग लिएर आएको छु।
Yes!
कुखुराको मासु पकाएर कुखुराको मासु भात खाँदै गरेको भ्लग हेर्न सक्नुहुन्छ गाइज। र साथै तपाईहरुले मेरो भ्लगलाई जतिजनाले हेरिदिनुहुन्छ सबैजनाले लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै तपाईहरुलाई म मेरो भ्लग सुरु गरेँ गाइज। हेर्नुहोला मेरो नयाँ भ्लग। गाइज, आज चाहिँ यसको परिकार बन्दैछ। यो चाहिँ ब्रोइलर कुखुरा हो। ब्रोइलर कुखुरा अरे गिरिराज कुखुरा। र यो गिरिराज कुखुराको आज परिकार बनाउनको लागि मैले आगोमा पानी तताइसकेको छु र अब यसलाई चाहिँ ट्याक्कसँगले काटेर त्यहाँनिर यसको आज कार्यक्रम हुँदैछ गाइज। अहिले चाहिँ गाइज दाउराको आगोमा पानी तात्दै गरेको अवस्था छ। तपाईहरुले देख्न सक्नुहुन्छ जाडोमा दाउराको आगो बलिरहेको र दाउराको आगोमा पानी तात्दै गरेको। गाइज, अहिले चाहिँ म यो कुखुरा काट्नको लागि पानी तताउँदैछु। तपाईहरुले देख्न सक्नुहुन्छ आज कुखुरा काटेर कुखुराको भ्लग बनाएको अवस्था। यहाँ चाहिँ कराईमा पानी तात्दैछ गाइज। यो चाहिँ कराईमा पानी तात्दैछ। अब यो कराईको पानीमा कुखुरा भुत्लाउन लागेको हो। जाडो मौसम छ गाइज, चिसो मौसम छ। चिसो मौसमलाई च्यालेन्ज दिँदै आज चाहिँ कुखुराको परिकार बनाउने कोसिस गरिँदैछ गाइज। देख्न सक्नुहुन्छ तपाईहरु सन्तोष 2814 ब्लगमा कुखुराको परिकार। गाइज, अहिले चाहिँ कुखुरालाई यो आगोमा डढाउने कार्यक्रम हुँदैछ। कुखुरा काटिसकेको छ र अब यसलाई चाहिँ यसको अलिअलि बचेकुचेको रौँहरू पोलपाल गरेर यसलाई चाहिँ फेरि परिकार बन्दैछ। तपाईहरु देख्न सक्नुहुन्छ ग्यासमा कुखुराको टाउको र अल्पल रौँहरू डढाउँदै गरेको अवस्था। र गाइज, अहिले चाहिँ यो सिँगे कुखुरालाई पोलपाल कार्यक्रम हुँदैछ। यहाँनिर छ पोलपाल गर्दै गरेको अवस्था। अहिले चाहिँ कुखुराको पोलपाल कार्यक्रम हुँदैछ। तपाईहरुले देख्न सक्नुहुन्छ कुखुरालाई पोलपाल गर्दै गरेको भ्लग। फाइनली गाइज, कुखुरा यस्तो भइसकेको छ। कुखुरालाई पोलिसकेको छ र अब कुखुरालाई काटकुट गर्ने टाइम आइसकेको छ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ यो कुखुराको भ्लग र तपाईहरुलाई म देखाउँदैछु कुखुरा काटकुट गरेको भ्लग देखाउँदैछु गाइज। देख्न सक्नुहुन्छ कुखुरा रेडी अवस्थामा भइसकेको छ। अब यसलाई काटकुट बनाएर पकाउने काम मात्र बाँकी रहँदैछ गाइज। देख्न सक्नुहुन्छ यो हो गिरिराज कुखुरा।
गिरिराज कुखुराको आज परिकार तपाईँहरूले हेर्दै हुनुहुन्छ गाइज। तपाईँहरूलाई म देखाउँदैछु गिरिराज कुखुराको परिकार। र यो हो तयारी काट्नलाई, अब पिस पिस बनाउनलाई तयारी अवस्थामा रहेको यो गिरिराज कुखुरा। गाइज अहिले चाहिँ यहाँ मासु फ्राई हुँदैछ कन्तीमा र अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ कुखुराको मासु पाक्दै गरेको अवस्था। र तपाईँहरूलाई म देखाउँदैछु मासुको भेराइटी बन्दै गरेको अवस्था देख्दै हुनुहुन्छ। गिरिराज कुखुराको मासु पाक्दै गरेको। अहिले चाहिँ गाइज रेडी भइसकेको छ हाम्रो गिरिराज कुखुराको मासु र भात, साथै दाल अनि ग्लासमा दही पनि छ, देख्न सक्नुहुन्छ। र अब चाहिँ खाना खाने टाइम भइसकेको छ र म खाना खाँदैछु गाइज गिरिराज कुखुराको मासुसँग।
यहाँ बुटकोमा हात नखानु अरे। भात खाने टाइम भएको छैन। मेरो एउटा पास्ता खानु हो त, पास्ता।
खाऊ खाऊ।
नि बाबा, कोडा खाइछ कोडा नि। भन्दा पनि पुग्छ सक्दैन। Bye bye. Bye.
Bye.